नमस्कार। कोभिड-19 को दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु। मेरो साथमा हुनुहुन्छ दिनेश श्रेष्ठ, जसले साङ्केतिक भाषामा यहाँहरूलाई सम्बोधन गरिराख्नु भएको छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट हालसम्म गरिएका परीक्षणहरूको सङ्ख्या 42,488 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 82,116 पुगेको छ। गत 24 घण्टामा मात्र PCR विधिबाट थप 3,819वटा परीक्षणहरू भएका छन्। त्यसैगरी RDT विधिबाट 3,421वटा थप परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ। सो विवरणको जानकारी दिन चाहन्छु। RDT परीक्षणको सङ्ख्या प्रदेश 1मा 9,920, प्रदेश नम्बर 2मा 6,295, बागमती प्रदेशमा 19,093, त्यसैगरी गण्डकी प्रदेशमा 7,018, प्रदेश नम्बर 5मा 11,481, कर्णाली प्रदेशमा 8,601 र सुदूरपश्चिम प्रदेशमा 19,708वटा गरी कुल 82,116वटा RDT विधिबाट नमुना परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1मा 1,414 जना क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 2मा 5,906 जना, बागमती प्रदेशमा 478 जना, गण्डकी प्रदेशमा 678, त्यसैगरी प्रदेश नम्बर 5मा 15,989 जना, कर्णाली प्रदेशमा 735 जना र सुदूरपश्चिम प्रदेशमा 2,629 जना गरी कुल 27,829 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा पुष्टि भएका केसहरू सङ्क्रमितहरू रहनुभएको छ। सो प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1मा 58 जना, प्रदेश नम्बर 2मा 145 जना, बागमती प्रदेशमा 18 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5मा 203 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 433 जना आइसोलेसनमा पुष्टि भएका केसहरू रहनुभएको छ भने डिस्चार्ज भएकाहरूको प्रादेशिक विवरण यस प्रकार छ। प्रदेश नम्बर 1मा 26 जना, प्रदेश नम्बर 2मा 6 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5मा 22 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 70 जना आजसम्म डिस्चार्ज हुनुभएको छ। आज पछिल्लो अपडेट अनुसार डिस्चार्ज भएका व्यक्तिहरूको विवरण यस प्रकार छ। सुशील कोइराला प्रखर क्यान्सरको प्रखर अस्पताल नेपालगञ्ज बाँकेमा उपचारमा रहनुभएका 21 जना नेपालगञ्ज उपमहानगरपालिका 8 का व्यक्तिहरू जो PCR को नेगेटिभ परीक्षणको नतिजा पश्चात डिस्चार्ज हुनुभएको छ। डिस्चार्ज हुनेहरूमा महिला 9 जना र पुरुष 12 जना हुनुहुन्छ, जो 1 देखि 60 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू 17औंदेखि 20औं दिनमा डिस्चार्ज हुनुभएको हो। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू जहाँ यहाँहरूले निःशुल्क रूपमा आफ्नो कोभिड-19 सँगको स्वास्थ्यको अवस्थामा र यो सम्बन्धी जिज्ञासाहरू सोध्न र राख्न सक्नुहुन्छ। सो कल सेन्टरहरूमा कल गर्ने पछिल्लो 24 घण्टामा व्यक्तिहरूको सङ्ख्या 1742 जना रहनुभएको छ। उक्त सबै व्यक्तिहरूको कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले सम्बोधन गर्नुभएको छ। हाम्रो दुईवटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको बारेमा स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको आजसम्मको सङ्ख्या 47,261 छ।
गत 24 घण्टामा मात्र थप 834 जनाले सो फारम भर्नुभएको छ, यानि कि आफ्नो स्वास्थ्यको विवरण भरेर आफू सङ्क्रमित भए नभएको सम्भावना यहाँहरूले त्यसबाट थाहा पाउन सक्नुहुन्छ। जसअनुसार थप 4 जना रेड जोनमा पर्नुभएको छ, यानि कि सम्भावित सङ्क्रमितको लाइनमा रहनुभएको छ। आजसम्म कुल सो लाइनमा रहने व्यक्तिहरू 439 जना हुनुहुन्छ। उहाँहरूको धेरैजसोको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कार्य सम्पन्न भएको छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पछिल्लो अपडेट अनुसार नयाँ सङ्क्रमितहरूको सङ्ख्या 19 जना रहेको छ। सेती प्रादेशिक अस्पतालमा भएको प्रयोगशालामा कैलाली जिल्लाका 3 जना पुरुषहरू, 19 वर्षीय, 23 वर्षीय र 26 वर्षीय पुरुषहरू, उहाँहरू सबै सरस्वती मावि क्वारेन्टाइन जानकी गाउँपालिका कैलालीका हुनुहुन्छ। त्यसैगरी डडेलधुराका एकजना 28 वर्षीय पुरुष परशुराम 10 डडेलधुराका, उहाँ चाहिँ डडेलधुरा अस्पतालबाट उहाँको नमुना परीक्षणको लागि पठाइएको थियो। त्यसैगरी बैतडी जिल्लाका एकजना 22 वर्षीय पुरुष जो शिवनाथ 1 बैतडीका हुनुहुन्छ, उहाँको बैतडी अस्पतालबाट नमुना सङ्कलन गरेर परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा पठाइएको थियो। त्यसैगरी बाँकेका 14 जना जसको भेरी अस्पतालको प्रयोगशालामा परीक्षण भएको थियो, उहाँहरू 18 देखि 61 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरू मध्ये एकजना 18 वर्षीय राप्ती सोनारी पालिकाका, त्यसैगरी नरैनापुरका बाँकी 13 जना हुनुहुन्छ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार रतुवामाई 2 का मोरङका 41 वर्षीय पुरुषको पनि पोजिटिभ आए पश्चात हालको कुल संक्रमितको संख्या 507 पुगेको छ, जसमध्ये पुरुषहरू 433 जना र महिलाहरू 74 जना हुनुहुन्छ। पोजिटिभ देखिएका व्यक्तिहरूको स्थायी ठेगाना र उहाँहरूको हालको ठेगानाको तालमेल अनुसार कन्ट्याक्ट ट्रेसिङको काम एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु भएको छ। हालसम्म सङ्क्रमित जिल्लाहरू 40, जसमध्ये प्रदेश नम्बर 1 मा 85, 2 मा 151, बागमती प्रदेशमा 28, गण्डकीमा 5, प्रदेश नम्बर 5 मा 227, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 10 गरी जम्मा कुल सङ्क्रमितको संख्या आजसम्म 507 भएको छ। अन्तिममा केही अनुरोध साथ आज सबैभन्दा धेरै डिस्चार्ज भएको यानि कि सङ्क्रमित व्यक्तिहरू जो सङ्क्रमणलाई जितेर घर फर्किनु भएको छ, सो सङ्ख्या 21 छ। यही सन्दर्भमा केही अनुरोधहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट गर्न चाहन्छु र यो अनुरोध मैले सङ्क्रमित व्यक्तिहरू जो निको भएर घर फर्किनुभयो उहाँहरूको आफ्नो भनाइ, उहाँहरूको आफ्नो सोचाइ, अस्पताल रहँदासम्मको उहाँहरूको भोगाई इत्यादिको आधारमा तयार पारेका छौँ। धेरैजसोले जटिलता नभएको सामान्य रूपमा आफूले अस्पतालको समय व्यतीत गरेको भन्नुभएको छ। हामीलाई पनि लागेको छ धेरै सङ्क्रमित व्यक्तिहरू जटिल अवस्थामा हुनुहुन्न, तर यसो भन्दै गर्दा हामीले आफ्नो देशमा मृत्यु, यो सङ्क्रमणबाट मृत्यु पनि भोगिसकेका छौँ। यो एउटा गम्भीर विषय हो, हामीले त्यसतर्फ धेरै ध्यान पुर्याउन जरुरी छ। धेरैजसो ठाउँहरूमा केही हुँदैन, यो सामान्य हो भनेर पनि केही हेलचक्राइहरू भएको सोचमा चाहिँ अब केही हुँदैन, ठिकै छ भन्ने जस्तो सोचहरू पनि आएको भन्ने हामीले सुनेका छौँ। त्यसो पटक्कै होइन, चुनौतीका दिनहरू आउन बाँकी छन्। त्यसले गर्दा यो कोभिड-19 को सङ्क्रमणको नियन्त्रण र रोकथाममा जिम्मेवार बनेर हामी सबैले हातेमालो गर्नुपर्छ भन्न चाहन्छु। धेरैजसोले मनमा विश्वास भएको तर विज्ञानले चुनौती दिएको कुराहरू गर्नुभएको छ। यो मनमा विश्वास हुने, आत्मबल बढेको कुरा त्यहाँ रहँदै गर्दा डिस्चार्ज भइसकेपछि जुन कुरा उहाँहरूले सुनाउनु भएको छ त्यो अत्यन्त सकारात्मक कुरा हो। यो एउटा हाम्रो कोभिड-19सँग लड्ने टुल पनि हो। आफ्नो मनको विश्वास, आत्मबल बढ्नुपर्छ। धेरैजसोले सङ्क्रमित हुनु अगाडिका र सङ्क्रमित भएपछिका दिनहरूमा आफ्नो स्वास्थ्यको स्थितिमा केही फरक नभएको, सामान्य नै रहेको, तर मनमा एक किसिमको डर त्रास भइरहेको कुराहरू बताउनु भएको छ। हो, अवश्य पनि हामीले चाहिँ आफ्नो मनलाई स्थिर राख्न जरुरी छ। मनोसामाजिक परामर्शदेखि लिएर आफ्नो त्यहाँ रहँदासम्मको स्थितिमा आफ्नो शारीरिक तन्दुरुस्त पनि राख्नुपर्ने हुन्छ। धेरैजसोले सङ्क्रमण हुनु अगाडि नै टेस्टहरू गर्न पाए पनि हुन्थ्यो, गर्न मन इच्छा थियो भन्ने कुराहरू पनि लेख्नुभएको छ, भन्नुभएको छ। यो कुराले हामीलाई थप ऊर्जा मिलेको छ कि हामीले यो परीक्षणको दायरा बढाइराखेको छौँ र यो परीक्षण धेरै गर्नुपर्छ भन्ने मान्यतामा पनि छौँ। सबैजसोले चिकित्सक र स्वास्थ्यकर्मीहरूको व्यवहारमा कुनै गुनासो गर्नुभएको छैन। यसको लागि पनि धेरै धेरै धन्यवाद छ र यहाँहरूले बढाइदिएको यो मनोबल हाम्रा चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई अझ थप काम गर्न हौसला मिलेको छ। मिडियाले कहिले के कहिले के भनेर लेखेको कुरा पनि हामीलाई उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दा फेरि पनि अलिकति संवेदनशील भइदिन हामी आग्रह गर्छौँ। आफू सङ्क्रमित भएको थाहा पाउँदा समुदायले आफूलाई हेर्ने दृष्टिकोणको बारेमा पनि धेरैले भन्नुभएको छ। त्यसले गर्दाखेरि आजकल आफ्नो समुदायमा टोलमा कोही सङ्क्रमित भयो भने सो सङ्क्रमण भएको व्यक्तिहरूको परिवारमा अलिकति समुदायका व्यक्तिहरूले डिस्क्रिमिनेसन गर्ने पाइएको छ। त्यसो नगर्न हामी अनुरोध गर्छौँ। किन भन्दाखेरि हामी कति बेला को सङ्क्रमित हुन्छौँ र आफूले के भोग्नुपर्छ त्यो हामीलाई थाहा छैन। त्यसैले सबैले सबैलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अब अस्पतालमा रहँदाको समय उपयुक्त रूपमा उपयोग गरे भनेर पनि भन्नुभएको छ धेरैले, र उपयोग गर्न सकिने कुरा पनि भन्नुभएको छ। यो अत्यन्त राम्रो कुरा हो। हामीभित्र विभिन्न प्रतिभाहरू हुन सक्छन्, त्यो प्रतिभालाई विकास गर्ने, त्यो प्रतिभालाई उजागर गर्ने यो समय पनि हो। त्यस्तोमा ध्यान दिनुभयो, त्यस्तोमा समय बिताउनु भयो भने पनि त्यो समयको सदुपयोग हुन्छ भन्नुभएको छ। लास्टमा चाहिँ हामीलाई अब कोरोनाबाट निको भइसकेकाहरू व्यक्तिहरू एउटा यो कोरोनाको सङ्क्रमणको लागि जनचेतना जगाउन अभियन्ताको रूपमा लागिदिनुहोस् भनेर हामी अपिल गर्न चाहन्छौँ। किन भन्दाखेरि यहाँहरूको यो भोगाई, यहाँहरूको यो सिकाइ यहाँहरूको लागि, यहाँहरूको समुदायको लागि, यहाँहरूको परिवारको लागि मात्र नभएर सिङ्गो राष्ट्रको लागि पनि यो नियन्त्रण गर्ने सवालमा चाहिँ थप ऊर्जामूलक रहने नै छ। यति भन्दै म आजको अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।